महाभियोगको प्रसङ्ग ल्याउनु त्यो गलत छ। फेरि महाभियोगको प्रसङ्ग उहाँले के ल्याउनु भयो भने उहाँले के ल्याउनु भयो, टुङ्ग्याउनै पर्छ भन्ने कुरा त यो संसदको योग्यता हो नि। तर उहाँहरूले के भन्नुभयो भने यो संसदले टुङ्ग्याएन भने अर्को संसदको, अनि यो 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको सांसदहरूले उहाँहरूले बनाएको नियमावलीले पछाडि 5 वर्षपछि आउने संसदलाई पनि निर्देशन गर्न पाउँछ।
अर्को संसदले पनि त्यसलाई टुङ्गो लगाउनेछ।
अहिले तिमीले हामीले काम गर्न सकेनौ भने तिमीले सुरुको 5 महिना त्यसलाई एक्नोलेज गरेर तिमीले काम गर्न पाउनुपर्छ भनेर भन्न पाउँछ। नेपालको संविधान बमोजिम यो कुरा थाहा पाउनुपर्छ उहाँहरूले। नेपालको संविधान बमोजिम प्रतिनिधि सभामा दर्ता भएका कुनै विधेयक, सुन्नुहोस् है, प्रतिनिधि सभामा दर्ता भएका कुनै विधेयक वा प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको कुनै विधेयक छलफलकै चरणमा रहेको छ, भने पनि यदि प्रतिनिधि सभाको म्याद सकियो या विघटन भयो भने त्यो प्रतिनिधि सभामा दर्ता भएर छलफलमा रहेको विधेयक होस् वा पारित गरेर राष्ट्रिय सभामा पठाएको विधेयक पनि स्वतः निष्क्रिय हुन्छ भने अनि प्रतिनिधि सभामा आज मैले एउटा कुनै सन्दर्भमा कसैका बारेमा मैले चाहिँ महाअभियोग दर्ता गरेको छु, प्रस्तावक भएर, समर्थक तपाईँ भएर दर्ता गरेको छौँ, कुन सन्दर्भमा गर्यो गरेन गर्यो एउटा विषय हुन्छ। अनि अर्को हाउसले पनि त्यसलाई एक्नोलेज गर्नुपर्छ अनि राफसाफ गर्नुपर्छ। अनि मेरो अयोग्यताको हो कुरा अनि अर्को हाउसले लिनुपर्छ।
अब तपाईँहरूको जहाँ आपत्ति हो,
यो आपत्ति होइन, यसमा अब यसलाई सच्याउनुपर्छ।
जस्तो बैठकमा पेश हुँदा तपाईँहरूका सांसदहरू पनि सदनमा छन् क्या, सानो आकारमै खुम्चिया भए पनि संशोधन हाल्न त पाउनुभयो नि।
हजुर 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 हजुर, मैले बुझेँ। यो प्रक्रिया हुँदा मेरो एउटा सुझाव हो, एउटा मेरो अनुभवको आधारबाट, मैले हिजोको सांसद एउटा कानुनको विद्यार्थी पनि भएको नाताले मेरो एउटा सुझाव हो। यो उहाँहरूलाई आलोचना होइन, उहाँहरू विज्ञ हुनुहुन्छ, इमान्दार ढङ्गले काम गरिरहनु भएको छ, मेरो शुभकामना छ। फेरि यसमा मेरो कुनै नकारात्मक टिप्पणी होइन, यसमा मैले एउटा पब्लिकले दिएको सुझावको रूपमा नै हो र यस्ता राम्रा कुराहरूलाई राम्रो ढङ्गले लिनु पनि पर्छ। कयौँ विषयहरू अध्ययन गर्दाखेरि त्यो देखिन्छ। र दुई चारवटा कुराहरू चाहिँ मेरो एउटा यसमा भनाइ छ, अब धेरै यसमा पनि बहस नहोला अहिले। दुई चारवटा सुझाव के छ भने फुल हाउसबाट पारित गर्दै गर्दाखेरि जस्तो हाम्रो नियमावलीमा हामीले के भनेका छौँ भने मन्त्रीको सरकारको अनिवार्य उपस्थिति हुनुपर्छ पार्लियामेन्टमा, तर राज्य मन्त्रीको उपस्थितिलाई पनि हामीले सरकारको उपस्थिति मानेका छौँ। राज्यमन्त्री क्याबिनेटमा उपस्थित हुँदैन। त्यसकारण एउटा कुरा के गर्नुपर्छ भने सरकारलाई बढीभन्दा बढी संसदप्रति जवाफदेही बनाउनका लागि पनि मन्त्रीको अनिवार्य उपस्थितिलाई हामीले सुनिश्चितता गर्नुपर्छ।